ए बोल्ने दाइ नै बोल्ने रे ल। यहीमै कमेडी भयो भनेपछि के कुरा गर्नुहुन्छ, त्यति राम्रो ल सुपर हिट भयो है तपाईँहरूको।
सबै मान्छेमा सबै कुरा भएको भए भगवान हुन्थ्यो, तर भगवानमा पनि कमी कमजोरी छ। नरेन्द्र मोदी एकपल्ट मैले उहाँलाई भेटेँ, मोदी मैले भेटेँ, उहाँको जीवनशैली, उहाँको सोच।
कार्यक्रमहरू जन्माउला। उहाँको पर्सनल कुरा गरिदिनुहोस्।
दिदी हुन्छ छेउमा, डरै भएन मलाई। तर अनि
म चाहिँ विजय भएर डर छैन।
म यहाँ आएर म यहाँ रुमालिन्छु ला, मैले मुभी पाउँदिनँ, मलाई त्यस्तो सायद त्यस्तो डर भएको भए म आज नम्रता सापकोटा नै हुँदिनँ थियो होला।
आज कार्तिक पूर्णिमा, आज रोजेको सोचेको सबै पुरा हुन्छ।
म चाहिँ यस्तो प्रोग्रामहरू आउनु भनेको चाहिँ एउटा कमेडियन, एउटा कलाकार जन्मिनु हो जस्तो लाग्छ। र जन्मिनु हुनु भनेकै यो हाम्रो रफ्तारलाई, हाम्रो यात्रालाई अगाडि बढाउनु हो। र यस्तो जन्माउने ठाउँमा जो चाहिँ नेपाली चलचित्र क्षेत्रकी एकजना खम्बा जसले लिड गरिरहनु भएको छ, महारानी गौरी दिजु। गौरी दिजु भन्ने बित्तिकै त्यहाँ अब केही कुरा हुन्छ नि, काम गर्न जाँदाखेरि केही कुरा ठिकै होला या राम्रो होला, त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने चाहिँ दिजु नै हो किन त्यस्तो लाग्छ मलाई। किनभने हामी प्रत्येक फिल्म गर्दाखेरि या प्रत्येक कार्यक्रममा जाँदाखेरि दिजुको अनुशासन र कलाकारिताको जुन उहाँले दिनुभएको परिचय छ त्यसलाई हेरेर नै हामी हुर्केका हौँ। भनेपछि गौरी दिजु भएपछि त्यत्तिकै राम्रो हुन्छ, त्यो देखि नै सक्यो ट्रेलरबाटै। र यसमा अब विजयजीले त अब के कुरा गर्नु, अब के खन्ती लिएर के जाने खन्नलाई, बेल्चा लिएर जाने, ओके। भनेपछि यो ओभरअल ट्रेलर चाहिँ एकदमै कमेडीले भरिपूर्ण छ। र अर्को कुरा के बताउन खोजिएको छ भने यो ट्रेलरले चाहिँ धेरै कुराहरू कमेडियन मात्रै होइन, एउटा अर्को पाटो पनि छ भनेर बताउन खोजिरहनु भएको छ। त्यसको लागि डाइरेक्टरलाई एकदमै ठुलो यसको क्रेडिट जान्छ। हाम्रो विक्की श्रद्धा, अघि मैले कुरा पनि गरिरहेको थिएँ, विक्की कस्तो श्रद्धा जस्तो देखिएको भनेर पनि ओ ऋषि दाई आउनुभयो, दाई नमस्कार, दाई नमस्कार, दाई यो कमेडी दरबार दाई, हजुर हस् ल, ए बोल्ने दाइ नै बोल्ने रे ल। यहीमै कमेडी भयो भनेपछि के कुरा गर्नुहुन्छ, त्यति राम्रो ल सुपर हिट भयो है तपाईँहरूको। ल मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। सफलताको शुभकामना। अबको आवाज भनेको आदरणीय ऋषि धमला।
Thank you so much. आराम हुन्छ।
हजुर राम्रो छ।
र कार्यक्रम सुरु गरेदेखि बन्द नभएसम्म हाँसेको हाँसै त्यो कार्यक्रम हो। के हो हेर्नुहोस् त, के हो? कमेडी दरबार। त्यसैले सबै मान्छेमा सबै कला हुँदैन, सबै मान्छेमा सबै कुरा हुँदैन। सबै मान्छेमा सबै कुरा भएको भए भगवान हुन्थ्यो, तर भगवानमा पनि कमी कमजोरी छ। विश्वका धेरै महापुरुषहरूको मैले प्रोफाइलहरू पढेँ पछिल्लो समय, महात्मा गान्धीदेखि जवाहरलाल नेहरूदेखि नेल्सन मण्डेलादेखि अमेरिकालाई आमूल परिवर्तन गर्ने को? अब्राहम लिङ्कन। धेरै मान्छे। कम्युनिजमको कुरा गर्दाखेरि मार्क्स, एङ्गल, लेनिन, माओ सेतुङदेखि माओसम्मको। तर आज संसार जसरी परिवर्तनशील छ, संसार जसरी बदलिएको छ, केले? मान्छेको सोच चिन्तनले। हामी सकारात्मक सोच राखेर सबैलाई हँसाउँछौँ, सकारात्मक सोच। अब परिस्थिति बदलिएको छ, समय बलवान हो। अब कमेडी दरबारले हाम्रो देशका सबै क्षेत्रको मान्छेलाई एकै ठाउँमा राखेर हाँसेको हाँसै, हाँसेको हाँसै, हाँसेको हाँसै। मैले कुनै जमाना थियो गुजरातको मुख्यमन्त्री हुनुहुन्थ्यो नरेन्द्र मोदी, एकपल्ट मैले उहाँलाई भेटेँ, मोदी मैले भेटेँ, उहाँको जीवनशैली, उहाँको सोच, उहाँको हावभाव, उहाँको स्टाइल, उहाँको सकारात्मक सोच किन कसरी आयो भन्दाखेरि उहाँ पोजिटिभली, किनभने जीवनमा मान्छेहरूले छ नि परिवर्तनको लागि धर्म कर्ममा विश्वास गर्नुपर्छ, धार्मिक पनि हुनुपर्छ मान्छे। र मान्छेको चिन्तन, सोच, दृष्टिकोण जहिले पनि छ नि अर्काको लागि होस् क्या, जनताको लागि होस्, समाजको लागि होस्, देशको लागि होस्, आफ्नो लागि होइन। जसले आफूलाई काम सुरु गर्छ नि त्यो मान्छे कहिल्यै सफल हुँदैन। उसले काम गर्नुभन्दा पहिला म कुन ठाउँमा कसको लागि काम गरिरहेको छु, म तपाईँहरूको लागि काम गरिरहेको छु। अहिले मेरो अडियन्स तपाईँहरू हो, म तपाईँहरूको लागि बोलिरहेको छु, मेरो लागि होइन, जनताको लागि। त्यसैले जीवनमा म यहाँलाई आग्रह गर्न चाहन्छु, आफ्नो लागि होइन है, हामीले अरूको लागि काम गरौँ, समाजलाई परिवर्तन गरौँ, समाजलाई बदलौँ, समाज बनाऊ। र यो सो जसरी हाम्रो हिरोहरूलाई बोलाउन चाहन्छु म, यो सोका हिरोहरू आउनु, सुपरस्टार यहाँ आउनुहोस्, जसले आज यो कार्यक्रम बाहिर ल्याइरहनु भएको छ
आइदिनुहोस्, टिम अगाडि आइदिनुको लागि अनुरोध गर्छु।
होइन। म एकदम यो सो हाम्रा देशका हिरोहरू, स्टारहरू, सुपरस्टारहरू, र मैले यहाँ गौरी मल्लजीलाई पनि देखेको छु, म तपाईँलाई स्यालुट गर्न चाहन्छु गौरीजी। म सुपरस्टार हिरोइनहरू यहाँ धेरै हुनुहुन्छ, सबै आउनुहोस् होइन, सबैलाई म यहाँ आग्रह गर्न चाहन्छु, आउनुहोस्।
भाइ सँगै टेलिभिजनको प्रोग्राम।
एरिजाजी पनि आउनुहोस्, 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 सब तपाईँ आउनुहोस्। सबैलाई म भन्न चाहन्छु, यो सोले, यो कार्यक्रमले यी हाम्रो छ नि यो देशका सबै तह तबका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। गौरीजी तपाईँ पनि आउने कि एकपटक आउनुहोस्, किनभने गौरी मल्ललाई म धेरै सम्मान गर्छु। गौरी मल्लको चलचित्र हेरेर म नेपालको चाहिँ चलचित्र क्षेत्रलाई चाहिँ माया गर्ने एउटा पत्रकार हुँ। गौरीजी तपाईँलाई म अभिनन्दन गर्न चाहन्छु। गौरी मल्ल ग्रेट लेडी। म हाम्रो दिपाश्रीजी आउनु, तपाईँ पनि आउनुहोस्। तपाईँको हाँस्य व्यङ्ग्य क्षेत्रमा जुन योगदान छ कुनै पनि पुस्ताले दिपाश्रीजी कसैले दिपाश्रीजी आउनुहोस्, दिपाश्रीजी कसैले बिर्सन सक्दैन यो पुस्तालाई। विशाल भण्डारीजी welcome, आउनुहोस् सबैजना, किनभने हामीले यहाँहरू सबको गौरी, त्यसैले म सबैलाई विशालजी आउनुहोस्,
कमेडी दरबार आएपछि दाइको कार्यक्रम फ्लप भयो भने के गर्ने?
मलाई फरक पर्दैन। म त के चाहन्छु भन्दाखेरि मभन्दा राम्रो यो के मान्छे आओस्, त्यसलाई म स्यालुट गर्न चाहन्छु। ऋषि धमला जहिले पनि प्रतिस्पर्धा गर्न तयार छ, प्रतिस्पर्धा र स्वस्थ प्रतिस्पर्धा एक आपसमा बसेर। त्यसैले प्राइम टाइम टेलिभिजनमा जति पनि कार्यक्रम आओस् म त सबलाई welcome गर्न चाहन्छु। देशभरिकै कार्यक्रम प्राइम टाइम टेलिभिजनमा अब सबै कार्यक्रम। म हाम्रो सिओ साहबलाई विकास लामिछानेलाई पनि कार्यक्रम निम्ताउँछु, विकासजी आउनुहोस्।
नमस्कार। ऋषिजीले साँच्चै नै माहौल एकदम रमाइलो बनाइदिइसक्नुभयो, योभन्दा रमाइलो अरू हुनै सक्दैन। तर यहाँनिर म एउटा कुरा, मैले आज यो कुरा भनिनँ भने मलाई पछिसम्म रिग्रेट हुन्छ जस्तो लाग्यो। त्यो कुरा के भन्दाखेरि आज विशाल भाइ यहाँ छ है, दिपा छ। यो जुन कमेडी सो हाम्रो आउँदैछ कमेडी दरबार, मलाई यसको सारा श्रेय चाहिँ विशाललाई जान्छ जस्तो लाग्छ। किनभने नेपालको एउटा यस्तो कमेडी कार्यक्रम जुन फर्स्ट टाइम जन्माएको भनेको विशालले हो है। र यसरी जन्माउनु भयो उहाँले कि सारा नेपालीहरूले त्यसलाई चाहिँ एकदमै हृदयमा लिए र उहाँले जन्माएका जति पनि कमेडी गर्ने कलाकारहरू हुनुहुन्छ उहाँहरूले देशमा मात्र होइन विदेशमा पनि आफ्नो प्रतिभा देखाएर चाहिँ नि आफूलाई चाहिँ नि परिचय मात्रै होइन आफूलाई इस्टाब्लिस गर्न पनि सफल हुनुभयो होइन। यो धेरै ठुलो उपलब्धि हो। पहिला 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 धेरै अगाडि कमेडियनहरूको यति स्कोप हुँदैन थियो, दिपालाई थाहा छ, हामीले देखेको कुरा हो। बाहिर जाँदाखेरि पनि हिरो हिरोइनहरू जान्थे, प्रोग्राम गर्थे आउँथ्यो, इभन डान्सर्स जान्थ्यो, तर कमेडियनहरूले कहिल्यै चान्स पाउँदैन थियो। अहिले कमेडियनहरूले लिड गरिरहेको छ, हामीहरू बरु पछाडि छौँ। सो यो धेरै ठुलो उपलब्धि हो। सो thank you Vishal, यति ठुलो प्लेटफर्म दिनुभयो तपाईँले। र यो आज जुन आजको कार्यक्रममा अब चाहे विकी होस् चाहे अन्य भाइ बहिनीहरू होस् होइन, उहाँहरूले जुन एउटा ठाउँ बनाउने एउटा प्रयास गरिराख्नु भएको छ, यो सबै तपाईँकै बच्चाहरू हो। हजुर, हृदयदेखि आशीर्वाद दिनु। यो कार्यक्रम पनि यो कसैलाई एज अ कम्पिटिटर बनाएको पनि होइन, प्रोग्रामको अब डिजाइनदेखि लिएर सबै कुरा अलग नै छ है। र मलाई आज म भन्न त सकेको छैन, तर विशाल भित्रबाट एकदम खुसी छ कि उसलाई चाहिँ यस्तो फिल भइरहेछ म बाउ हुँ जस्तो भइरहेछ होला कि उसलाई, म बाउ हुँ यो फिल्डको, यो कमेडियनहरूको यो सोको भन्ने जस्तो फिल चाहिँ भइराखेको होला। किन उसले जन्माएको कार्यक्रमबाटै जन्मेका बच्चाहरूबाट अर्को कार्यक्रम जन्मिँदैछ। भोलि गएर विकीबाट निस्केका अन्य भाइ बहिनीहरूले फेरि अर्को कार्यक्रमहरू जन्माउला। उहाँहरूको पर्सनल कुरा गर्दिनँ सर, उहाँहरूको पर्सनल कुरा गर्दिनँ, म कार्यक्रममा मात्रै जाउँ। सो एनिवेज, मेरो भनाइको मतलब यति हो कि यो जेनेरेसन बाई जेनेरेसन यसै गरी अगाडि बढोस् होइन, सबै कलाकारहरूले स्टेज पाओस्, ठाउँ पाओस्, आफ्नो प्रतिभाहरू देखाउन पाओस्। हामी त छँदैछौँ पछाडि, हामीले जस्तो सहयोग गर्नुपर्छ, जस्तो किसिमको सपोर्ट गर्नुपर्छ त्यो त गरि नै हाल्छौँ। बाँकी आजको माहौल तताइदिनु भएकोमा ऋषि सरलाई फेरि एकपटक म thank you भन्न चाहन्छु अनि अल the best हामी सबैलाई है। अनि thank you Dipa, thank you Vishal, thank you all of you. तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
आज चाहिँ म एउटा सिरियस कुराबाट अगाडि बढ्छु। ऋषि दाई छिरेदेखि ऋषि दाईले यति गोपीजीको काम गरिदिनु भयो कि आज उहाँको पैसा काटिदिएको राम्रो हो जस्तो लाग्छ मलाई। आधा काम गरेर पैसा लिनु पाइँदैन होला होइन। जहाँसम्म सोको कुरा छ, अघि गौरी दिदीले के भन्नुभयो भने एउटा कम्पिटिसन होइन भनेर भन्नुभएको छ। तर मलाई चाहिँ के लाग्छ भने पहिलोचोटि डर चाहिँ लागेको छ, किनभने एकदम ट्यालेन्टेड टिमले सो लिएर आउँथ्यो। योभन्दा अगाडि डराएको थिइनँ क्या म र मेरो टिम डराएको थिएनौँ हामी होइन। अनि कमेडी दरबार भयो, कसले गर्नु त यो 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 टिम भन्ने चिज आइसकेपछि फर्स्ट टाइम आफ्नो जनरामा आफूले काम गरिरहेकोमा चाहिँ अलिकति हुन्छ नि, यो टिमले चाहिँ गर्न सक्छ, किनभने मलाई थाहा छ नि त त्यो पोटेन्सियल जसले गर्दै हुनुहुन्छ होइन। That's why त्यो एउटा कम्पिटिसन, तर त्यो हेल्दी रहनेछ र हामी उति नै खुसी हुनेछौँ दरबार चल्दाखेरि जति खुसी हामी कमेडी क्लब चल्दा पहिला भएको थियौँ, किनभने यो एउटा इमोसनल कनेक्सन जहिले पनि रहिरहन्छ। सो श्रद्धा र विकीलाई धेरै धेरै शुभकामना। अनि ऋषि दाईले गौरी दिदीले भने जस्तो उहाँहरूको आगामी सन्तानबाट पनि कमेडी भएको हेर्न पाऊँ। अनि त्यो सँगसँगै अरू त मेरो सबै साथीहरू हुनुहुन्छ, नम्रताजी, दुईवटा नम्रताजी हुनुहुन्छ, पविजी हुनुहुन्छ, गौरी दिदीको त के कुरा गर्ने, कन्यादान हेरेर हुर्किया मान्छे म, आज दिदीको छेउमा उभिन पाउनु नै ठुलो कुरा हो। यो सब टिमलाई चाहिँ मेरो तर्फबाट धेरै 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 शुभकामना भन्न चाहन्छु। Thank you.
अब सबैजनाले बोलिसक्नुभयो, मैले अब के बोल्ने नि, अब मलाई आउँदैन, फेरि त्यस्तो टेन्सन हुन्छ मलाई फेरि बोल्ने कुरामा। चिया खानुभयो भने जस्तो मलाई एक्टिङ गर्न चाहिँ सजिलो लाग्छ, बोल्न अलिक गाह्रो लाग्छ, त्यही पनि बोल्नु त परिहाल्छ यत्रो क्यामेराले अगाडिबाट तेर्सेपछि होइन। सबैजना उपस्थित हुनुभयो, धेरै धेरै धन्यवाद। ऋषि दाई पनि हुनुहुन्छ, दिदीहरू सबैजना हुनुहुन्छ, सबैलाई नमस्कार। अनि साथीहरूसँग हामी अब केही राम्रो गर्ने प्रयास त जहिले पनि हुन्छ नै। यो पटक अलि फरक तरिकाले केही कमेडी दरबार आउँदैछ, जसले हेर्नुहुन्छ होला, एकछिनपछि ट्रेलर हाम्रो प्रोमो आउँछ होला, त्यो हेरेपछि कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस्, अगाडि बढ्नलाई यसले मद्दत गर्छ। धेरै बोलिनँ, thank you so much.
धेरै धेरै बधाई छ। हाम्रो विशालजी यहीँ हुनुहुन्छ जसले जन्माउनु भएको थियो सुरुमा र हामी अब टेलिभिजनबाट कसरी साथ सपोर्ट हुन्छ, कसरी अगाडि बढ्न सकिन्छ, हामीले एकदम सपोर्ट गरेर साथसाथै अब ऋषि सरले अघि धेरै थोकै भनिसक्नु भएको छ, धेरै हँसाइसक्नु भएको छ, सायद मैले धेरै भनिराख्नु पर्दैन। एकदमै खुसी लागेको छ। यसै गरी अझै प्रगति होस्, अझै उन्नति होस्। Thank you, thank you so much.
यो सोको बारेमा एकदमै क्लियर चाहिँ म भन्न सक्दिनँ, किनभने अझै अब सस्पेन्सहरू धेरै बिस्तारै बिस्तारै खुल्न बाँकी छ। सो एकैचोटि होइन, अहिले नै ऊ चाहिँ गर्न सकिँदैन, कन्सेप्टको बारेमा चाहिँ भन्न सक्दिनँ। तर मलाई खुसी लागेको छ, म विजयसँग काम गर्न पाएको छु, अनि धेरै भाइ बहिनीहरूसँग काम गर्न सक्छु। मेरो विषयमा चाहिँ म यति भन्न सक्छु। सो अब यो छिट्टै नै हामी टेलिभिजनमा, ओएसआरमा हामी हेर्न पाउनेछौँ। सो त्यो चाहिँ त्यति चाहिँ हो। अरू केही छ विजय?
हजुर छैन, दिदीले भन्नुभयो जस्तै ऐजन ऐजन
ऐजन ऐजन नै हो।
हजुर, भूमिका मात्रै के जस्तै अरू सोहरूमा चाहिँ अध्यक्ष बनेर हाँस्ने भूमिका एउटा रोल हुन्थ्यो, यो अलि महारानी कस्तो कस्तो त्यस्तै खालको हो कि त्यो प्रकृति के रहेछ?
हजुर, यो चाहिँ यस्तो नाम नै अब काफी छ भनेको जस्तै कमेडी दरबार भनेपछि यसको कन्सेप्ट पनि अलिकति लुक्सदेखि लिएर यसको सबै कुराहरू चाहिँ अलिकति दरबारिया टाइपकै नै हिसाबले अगाडि बढ्छ जस्तो लाग्छ। जस्तो हाम्रो कस्ट्युमहरू हेरेर पनि थाहा हुन्छ। अब पछिसम्म यही कुरालाई नै मेन्टेन गर्ने हाम्रो चाहिँ नि प्रयास छ। सो अब कहाँसम्म यसले अगाडि अब बढ्दै जान्छ त्यो चाहिँ हेर्न बाँकी छ। कस्तो कस्तो अब डिमान्ड पनि हुन्छ होइन, अब पब्लिक डिमान्ड कस्तो भएर आउँछ र हाम्रो प्रेजेन्टेसन कस्तो हुँदै जान्छ त्यसमा पनि भर पर्छ।
विजय सरलाई चाहिँ योभन्दा अगाडि यसरी सोमा नि आबद्ध भएर कसरी देख्नु कसरी टाइम म्यानेज हुन्छ?
छैन छैन छैन,
हरेक फिल्ममा तपाईँ हुनुहुन्छ प्रायः जसो।
भयो म्यानेज त गरिहालिन्छ, के छ कामै हो सबैतिर गर्ने। दिदी पनि हुनुहुन्छ, झन् मलाई त रमाइलो के दिदी हुन्छ छेउमा, डरै भएन मलाई। तर अनि
मलाई चाहिँ विजय भएर डर छैन।
टाइमिङको लागि त गर्न सकिहालिन्छ, तर यस्तो फर्मेटमा काम गर्दाखेरि चाहिँ यो प्र्याक्टिस पनि हो, अनि किसी अनि आफूलाई पनि फरक ठाउँमा काम गर्दाखेरि एउटा जोखिम त चाहियो नि त, कस्तो हुन्छ, अनि त्यो भएर चाहिँ रमाइलो लागिरहेछ। टाइम म्यानेज त गरिहालिन्छ, अब मिलाउँदै गर्ने त हो यस्तो रियालिटी सोमा, त्यसरी नै हो, मिल्छ होला।
त्यो फर्स्ट लुक प्रोमो हेर्दाखेरि चाहिँ दिदीको छेउमा तपाईँ बसिरहँदाखेरि फर्स्ट लुक हेर्दाखेरि अर्कै लाग्थ्यो होइन, त्यो देख्दाखेरि हामीले के गेस गर्ने, दर्शकले के गेस गर्ने,
हो हजुर हजुर। हो अब तपाईँलाई अहिले जे फिल हुन्छ त्यही नै हुनु चाहिँ, किनकि बस्दा त्यहाँ देखिँदा राजा रानीको एपिरेन्समा बसेको थियौँ, केही फेरि डायलग अर्को आइहाल्छ चेन्ज, भनेपछि अब त्यहाँ केही छ जुन कुरा बिस्तारै बिस्तारै खुल्दै जान्छ भन्ने कुरा नै हो यो।
गेस गर्दैन नै हुन सक्ला होला।
किनकि एकैचोटि खुल्यो भने फेरि मलाई सस्पेन्स कमेडीमा ट्याकट्याक आयो भने टाइमिङ हुन्छ, नभए टाइमिङ ब्रेक होला, त्यो नै हो।
ओके, हस्, शुभकामना धेरै धेरै।
धन्यवाद।
Thank you, thank you.
मैले उसले भन्दा अलिक राम्रै गर्छु होला जस्तो लाग्छ। होइन, खासमा यस्तो हो के भन्दाखेरि जस्तो अब मेरो मुभीको करियरमा पनि जसरी मैले कमेडी मुभी गरेको थिएँ छक्का पन्जा होइन, एउटा लाइफमा एउटा टर्निङ पोइन्ट थियो कि मेरो। सो जुन बेला मलाई श्रद्धा र विकीजीले चाहिँ फोन गर्नुभयो अनि मैले कमेडीको लागि कुरा आयो, मेरो लागि चाहिँ के भयो भने त्यतिखेर मलाई रुचाइएको थियो नि त, जुन मैले कमेडी गर्दाखेरि मान्छेले मलाई त्यो क्यारेक्टरले एकदम चिन्नु भएको थियो नि, why not होइन, यो पनि एउटा अपर्च्युनिटी हो जुनमा चाहिँ मैले आफ्नो एउटा ट्यालेन्ट देखाउन सक्छु अनि नयाँ ट्राई पनि हुन्छ मेरो लागि होइन। अनि आर्टिस्ट त आर्टिस्ट नै हो, अनि आर्टिस्ट सबै गरौँ न त एज एन आर्टिस्ट भएर, त्यही भएर भनौँ न।
ओके हिमेशजी, अब विनर हुँदै आउनु भएको होइन, कुन सोमा चाहिँ खेला भन्ने भइरहेको तपाईँहरू कस्तो छ ठ्याक्कै तपाईँको यसको भन्न मिल्ने?
हजुर। अब डेफिनेटली कमेडी नै हो होइन, अलिकति कमेडीको यो फर्मेट चाहिँ अरूभन्दा फरक छ। जनरली हामीले चाहिँ बढी स्ट्यान्डअप कमेडी गर्छौँ, त्यो स्ट्यान्डअप कमेडी जनराभन्दा यो कमेडी अलिकति डिफ्रेन्ट टाइपको छ, जुन आइसकेपछि अडियन्सले पनि देख्न सक्नुहुन्छ। जस्ट एक्साइटेड छु।
त्यहाँभित्र कुनै जोडी त्यस्तो त्यस्तो बनेको देखिन्छ, धेरै धेरै जस्तो लाग्दो रहेछ तपाईँहरूसँग देख्दाखेरि तपाईँहरू नै जोडी हो कि छ कि छैन?
के थाहा हो कि के थाहा हो कि होइन, अहिलेको लागि चाहिँ हामी नै हो दुईजना जोडी।
हो, अहिलेको
तपाईँ नै हो। हिमेशजी, त्यसो भनिदिनुहोस् न, नम्रताजी जस्तो मान्छे जोडी बन्नु पाउँदाखेरि, बनाउनु पाउँदाखेरि कस्तो लागिरहेको छ?
डेफिनेटली रमाइलो लागिरहेको छ नि। अब उहाँ जस्तो मान्छे जोडी हुन पाउँदा होइन, अब हाम्रो टिममा जो जोसँग जोडी भए पनि जस रमाइलो माहौल नै क्रिएट हुन्छ जस्तो लाग्छ।
किनभने यो डिरेक्टर टिममा पनि जोड्ने हुन्छ होइन, उहाँहरू रियल जोडी हुनुहुन्छ, त्यसै तपाईँहरू प्रत्येकमा जोडी जोडी छ कि भनेर।
हो,
कतै जोडी बनाउनु थाले त होइन नि।
र नम्रताजीलाई अब फिल्मको म्यानेज यताउति कस्तो छ, फिल्महरू पनि गर्नु भएको छ होला, टाइम म्यानेज यताउति
हजुर हजुर, यस्तो छ जस्तो अब अहिले मेरो फिल्म योभन्दा अगाडि मैले गरेको मुभी रिलिज भएको छैन, रिलिजको डेट पनि आएको छैन। बिसाइड that मैले अब सर्ट मुभीहरू पनि गरिरहेको छु अहिले। अनि अब चाहिँ अहिले जस्तो यो सो आएको भएको भएर चाहिँ म अलिकति फोकस चाहिँ यो सोमै हुन्छ होला, त्यसपछि मात्र अनि अरू हुन्छ नि। जस्तो लाइक मलाई चाहिँ कस्तो लाग्छ नि, वान टाइममा चाहिँ एउटा टाइममा एउटा काममा फोकस्ड हुँ, ताकि मैले 100% त्यो काममा चाहिँ दिन सकौँ हुन्छ नि त। हो, त्यो भएर चाहिँ म अहिले चाहिँ फुल्ली फोकस यसमा छु। अब यसपछि के के प्रोजेक्ट आउँछ बिस्तारै लाइन बाई लाइन लिँदै जाने त हो नि।
यो फिल्मतिर गर्ने अभिनेत्रीहरू चाहिँ कमेडी सो टेलिभिजन सोमा रुमालिँदाखेरि एक्लै एक्लै भइन्छ भन्ने डर छैन?
हजुर, होइन, मलाई चाहिँ कस्तो लाग्छ भने साँच्चीकै भन्नुपर्दाखेरि हामी कलाकार भइसकेपछि उहाँले पनि मुभी गर्दै हुनुहुन्छ नि त। अब अहिले कमेडी आर्टिस्टहरूले मुभी गर्दै हुनुहुन्छ, मुभी आर्टिस्टहरूले कमेडी गर्दै हुनुहुन्छ। सो एज अ होल हामीले बुझ्दाखेरि चाहिँ हामी सबैजना चाहिँ आर्टिस्ट हो। मेन कुरा म यो जनराको हो, म यो जनराको भन्दा पनि म चाहिँ कलाकार हो र ममा भएको क्वालिटी चाहिँ मैले यहाँ आएर देखाउन सक्छु भने why not, दर्शक त मेरो दर्शक नै हुनुहुन्छ नि त। मलाई हेर्ने दर्शक टिभीको दर्शक, युट्युबको दर्शक, टेलिभिजनको दर्शक, हलको दर्शक त नेपाली दर्शक नै हो नि त। सो यो प्लेटफर्म पाउनु चाहिँ मेरो लागि चाहिँ म आफूलाई एकदम लक्की लाग्छ। कुनै पनि प्लेटफर्म भनौँ न, मलाई त्यस्तो त्यो म यहाँ आएर म यहाँ रुमालिन्छु ला मैले मुभी पाउँदिनँ, मलाई त्यस्तो सायद त्यस्तो डर भएको भए म आज नम्रता सापकोटा नै हुँदिनँ थियो होला जस्तो लाग्छ। मलाई चाहिँ त्यस्तो केही डर छैन, खुल्ला मनले खसाउने हो।
अब भनेपछि हिमेशजी अब राजनीति छोडेर टोटल्ली अब ल आफ्नो लाइनमा हो।
त्यस्तो होइन। अब राजनीति भन्ने कुरा त मेरो अब पढाइ पनि होइन, पोलिटिकल साइन्समा मास्टर डिग्री लगभग मेरो कम्प्लिट हुने स्थितिमा छ होइन, त्यो त आफ्नो हिसाबले चलि नै रहन्छ। त्यो बाहेक कमेडी भनेको म जहाँबाट उदाएँ त्यो फिल्ड त कमेडी हो नि त होइन, त्यो कारणले कमेडीलाई पनि कन्टिन्युटी दिनुपर्छ भन्ने तरिकाले अब म एक दुईवटा मुभी पनि गर्दैछु र सँगसँगै यो रियालिटी सो हो, यसबाट फेरि एकपल्ट चाहिँ पहिला जस्तो थिएँ, एउटा कमब्याक गर्ने चाहिँ यो प्लेटफर्म हो जस्तो पनि लाग्छ मलाई चाहिँ।
समयको लागि धन्यवाद र शुभकामना।
हस् हस्, धन्यवाद।
Thank you so much, सबैजनाले हेरिदिनु होला। बाई।
पर्फर्मर हो होइन, अब त्यहाँ कस्तो कस्तो क्यारेक्टरहरू गर्नुपर्ने हुन्छ, त्यही अनुसारले त्यहाँ कस्तो कस्तो भूमिका निभाउनु पर्ने हुन्छ, कस्तो किसिमको कन्सेप्ट बनाइन्छ त्यति बेला इन्डिभिजुअल पर्फर्मेन्समा होइन, त्यही अनुसार डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरू गर्ने हो त्यो त्यसमा पर्फर्मेन्स गर्ने।
धेरैले चाहिँ दरबार हेर्नु चाहिँ धेरै धेरै केटाहरू चाहिँ पाले छन् भन्नुहुन्छ होइन,
म मेन पाले, मेन गेट पाले म हो, मेन गेट पाले म हो।
के पाले हो, कस्तो हुँदो रहेछ त्यो पाले भन्दाखेरि?
अहिलेसम्म ड्रेस सिलाइदिएको छैन, त्यस पछाडि पहिले बसिसके पछाडि थाहा हुन्छ, त्यस्तो हुन्छ।
ओके सन्ताजी, अब तपाईँलाई बढी थाहा छ उहाँको भूमिका त होइन, के उहाँ पाले नै हो दरबारको?
उहाँ जे पनि हुन सक्नुहुन्छ, उहाँ खास अलराउन्डर हो। त्योभन्दा अब अहिले म धेरै खुलाउन चाहिनँ।
ओके, अब अहिले यो सोमा चाहिँ यति धेरै कमेडियनहरू छन्, यति धेरै नायिकाहरू छन् होइन, यो केही विशेष होला जस्तो लाग्छ कि धेरै छुटेको छ?
हजुर हजुर
कस्तो सो हो त तपाईँले एउटा डिरेक्टरको हिसाबले?
हामीले चाहिँ कस्तो भने अब एउटा चिज गर्न थालेपछि सेम त्यस्तै चिज अलिक धेरै रिपिट भएको देखाएको छौँ नि त, त्यो कारणले त्यो नहोस् भनेर अलिकति केही डिफ्रेन्ट होस् भनेर यो लिएर आएको कमेडी दरबार चाहिँ होइन। अब अहिले नर्मल देखिरहेको सोहरूभन्दा अलिकति भिन्नै चाहिँ छ।
जो आइरहेका टेलिभिजन सो, कमेडी सोहरूमा भिन्न हुँदै नम्बर 1 बन्छ, भिन्न हुँदै नम्बर 1 बन्छ।
हजुर, तपाईँले बोलेको पुगोस्, हाम्रो सो नम्बर 1 होस् भन्ने नै चाहन्छौँ हामीले त, होइन म्याकुरीजी?
हो
म उहाँलाई म्याकुरीजी भन्छु कि।
म्याकुरीजी योभन्दा अगाडि म्याकुरीजी, ल म्याकुरीजी योभन्दा अगाडि चाहिँ अर्को एउटा सोमा पनि हुनुहुन्थ्यो कि, अहिले के छ, भइरहेछ कि?
हो अँ हजुर अँ त्यो बन्द भइसक्यो। 26 एपिसोडमा हाम्रो एग्रिमेन्टै त्यतिको थियो होइन, त्यो बन्द भइसक्यो। अनि ठ्याक्कै यो सोको अफर आयो, युनिक लाग्यो मलाई पहिलो चिज कुरो त युनिक लागेपछि हामीले सम्झौता गऱ्यौँ, त्यही हो।
केही समय चाहिँ पारिवारिक उतार चढावले चाहिँ कमेडी गर्न नसक्ने भन्ने हल्ला चलाएको थियो कि, त्यो त भएको छैन नि त त्यस्तो।
थियो कुनै बेला थियो, अहिले छैन।
अहिले पुरै
अब सक्छु
पुरै पुरै फ्रेस हो नि तपाईँ अब लाइफमा।
फ्रेस हुँदैछु, हुन्छु।
ल तपाईँलाई धेरै धेरै शुभकामना, राम्रो होस्।
Thank you so much.
Thank you.
हस्।
Thank you.
देखिनु छाडेको भन्दा पनि मेरो जनरमा पर्छ जस्तो लाग्दैन मलाई यो। जस्तै म भन्ने अलिकति मेरो फाल्टै जनर छ जस्तो लाग्छ, अनि यसमा म जस्टिस न्याय दिन सक्छु जस्तो लाग्दैन। तर त्यसैले भएर चाहिँ म यसमा चाहिँ वञ्चितै भइरहेको छु, देखिँदिनँ होला जहाँसम्म लाग्छ मलाई।
यो सोमा तपाईँ देखिनु सुन्दरजी, तपाईँको भूमिका चाहिँ के हो? यसो लुक्स हेर्दाखेरि अर्कै देखिन्छ, एकदमै राजा नै हो कि जस्तो लाग्छ।
तर पाले बनाइदिनु भएको छ होइन। भूमिकाहरू कस्तो हुन्छ के हुन्छ भन्ने कुराहरू चाहिँ हामी त्यति धेरै तयारी पनि बसिसकेका छैनौँ, तर डिफ्रेन्टै हुन्छ, जस्तो गरिराखेको क्यारेक्टर पनि हुन्छ र केही नयाँ क्यारेक्टरहरू पनि आउँछ। त्यस्तो तयारीमा अझ धेरै बस्न चाहिँ बाँकी।
अब सोलाई लिएर विकिजी के भन्नुहुन्छ? जस्तो योभन्दा अगाडि पनि एउटा सो गर्नुभयो, सफल भयो होइन, तपाईँले गरेको सोहरू, तपाईँको टिम एकदमै राम्रो छ। अहिले चाहिँ धेरै छ नि त सोहरू, कमेडी सोहरू, उत्कृष्ट बनाउनलाई के के गरिरहनु भएको छ? के छ
पहिलाको हाम्रो सो चाहिँ अर्बन युथ उयो थियो, सेन्ट्रिक थियो, अर्बन युथलाई केटर गर्थ्यो। भनेपछि यो चाहिँ एउटा एकदमै फ्यामिली सो हामीले बनाउनु खोजेको हो, जहाँ चाहिँ सबै फ्यामिलीको परिवार चाहिँ राति खाना खाँदै गर्दा बसेर हेर्ने वातावरण हुने सो हुने हो यो, होइन। र अहिलेभन्दा अलिक भिन्दै किसिमको सो हुनेछ यो। र अहिले हाम्रो ट्रेलर पनि सार्वजनिक भइसकेको छ, एउटा ओएसआरमा सार्वजनिक भइसकेको छ। अब त्यही हो, action speaks louder than words भन्छ। यो ट्रेलरमा पनि म केही भन्दिनँ, हामी चाहिँ एपिसोडले नै एपिसोडमै प्रुभ गराउँछौँ भन्ने हाम्रो एउटा चाहिँ धारणा हो, एम चाहिँ त्यो छ।
भनेको कतिजनाको टोटल टिम छ अहिले फेरि भनिदिनु, कहिलेबाट
यो हाम्रो सबै कलाकारहरू मिलेर 11 जनाको टिम हो, स्क्रिन अगाडि आउने चाहिँ 11 जना हो।
टेलिभिजनमा प्रसारण चाहिँ यो कहिलेदेखि प्रसारण
टेलिभिजनमा हाम्रो असारबाट यहीँ हाम्रो आज खास यो मिटिङ चाहिँ के हो भने अझै हाम्रो अझै एउटा प्रेस मिट हुन बाँकी नै छ। आज गर्ने कारण चाहिँ के हो भने आज चाहिँ हामी खालि डेट अनाउन्स गर्ने हो, हाम्रो असारबाट आउँछ भने the fun begins from Asar. So असारबाट हामी आउँदैछ ओएसआर डिजिटल र प्राइम टिभी एचडीमा। त्यही घोषणाको मात्रै आज यो सानो झल्को हो भनौँ न।
हुन्छ? सुन्दरजी, अब कहिले अङ्कल कहिले बेबी बन्नुभयो होइन, अब के भनेको पाले नै भन्नुभयो भन्नु त होइन,
हजुर होइन, पाले त जस्ट जिस्किया मात्रै हो। क्यारेक्टरहरू केही चाहिँ डिफ्रेन्ट आउँछ अहिलेसम्म आएको भन्दा चाहिँ। हेरौँ, तयारीहरू हुँदैछ।
यहाँभित्र तपाईँको सबैजना क्यारेक्टरमै काम गर्छन् कि स्ट्यान्डअप कमेडी हुन्छ कि त्यो पनि थाहा छैन कि है, त्यो कहाँ
यसकै लागि चाहिँ फर्स्ट एपिसोड हेर्नुपर्ने हुन्छ, तर जे पनि हुन्छ मजाकै हुन्छ।
हँसाउने चाहिँ प्रयास हुन्छ, हँसाइन्छ प्रयास पनि नभन्नु होला है, अलिक ठुलै कुरा गरौँ न।
ओके, समयको लागि धन्यवाद, thank you.
हस् हस्, thank you so much.
Thank you, thank you, thank you सबैलाई।